मध्य पहाडी जिल्ला डडेल्धुरा, यहाँका अग्ला पहाड मध्येको एक पहाडको चुचुरो कस्या टाकुरो। चारैतिर जङ्गलको पहाड भएको कस्या टाकुरो समुद्री सतहदेखि करिब 2200 मिटरको उचाइमा छ। यहाँबाट यस जिल्लाको भित्री मधेसका दुईवटा पालिका परशुराम नगरपालिका र आलिताल बाहेक सबै डडेल्धुराको भूभाग नियाल्न सकिन्छ। साथीहरू नमस्कार है सबैजनालाई। आज डडेल्धुराको यो एउटा नेचुरल भ्यू पोइन्ट छ, पिक कस्या डाँडो भनेर चिनिन्छ यसलाई। यो डडेल्धुरा सदरमुकामभन्दा यो माथि 11 किलोमिटर माथि छ। यो बैतडी जाने जुन राजमार्ग छ, यो महाकाली राजमार्ग, त्यसको जुन खसरेखान भन्ने आउँछ अगाडि, त्योभन्दा अलि यतै। अनि यहाँ बिचमा एउटा पिपलको बोट पनि छ उता, यो पोखराभन्दा अलि माथि। यहाँबाट माथि केही वर्ष अगाडि यो बाटो साटो केही संरचनाहरू पनि बनाइएको छ। त्यो डाँडोबाट धेरै अधिकांश डडेल्धुरा लगायत डोटीका क्षेत्रहरू पनि देखिन्छ। त्यो हिसाबले यसलाई विकास गर्न खोजेको, तर यो काम अधुरै छ पछिल्ला वर्षहरूमा। म पनि धेरै वर्ष भयो आएको छैन, लगभग 2-3 वर्ष भयो। आज हामी घुम्न जाँदैछौँ यो सिँढी भएर त्यो माथि डाँडोसम्म के कस्तो छ भनेर आजको भिडियो यो कस्या टाकुरीबाट तपाईँलाई देखाउँछु है। यो 2075 सालमा अमरगढी नगरपालिकाले यो 50,000 रुपियाँ बजेट विनियोजन गरेर यो बाटो त्यति बेला काटिएको मात्रै थियो। पछि 76-77तिर यसको एउटा टेन्डर भयो। टेन्डर भएर यो केही संरचनाहरूको काम भएको छ, तर जीर्ण छ अवस्था, यसको संरक्षण पनि भएन, त्यस पछाडि रकम पनि आएन, यो थप पनि भएन। हेरौँ माथि टुप्पोसम्म जाउँ कस्तो छ। कस्या टाकुरी जानको लागि यहाँबाट इन्टर गऱ्यौँ हामीले। अब यो माथिसम्म यो बाटो बनाइएको छ, यो पिसिसी बाटो छ, यता उतापट्टि पक्की पर्खाल पनि लगाइएको छ। मैले अघि पनि भने धेरै पछि आएको छौँ। हेरौँ 4:30 भयो, 15 मिनट जति लाग्छ माथि चढ्न, कति समय लाग्छ बिस्तारै जान्छौँ। अनि अब यो बर्खाको सिजनमा छौँ हामी, बर्सातको सिजनमा कुहिरो छ, बादल छ, कति भ्यू देखिन्छ माथिबाट थाहा छैन। माथि गएर भ्यू देखाउँछु, हामीलाई कति टाइम लाग्छ त्यो पनि हेर्छौँ। यस्तो बाटो छ, रमाइलो छ ट्रेकिङको लागि। सानो जिल्ला सदरमुकाम नजिकै रहेको एउटा यो डाँडो, सल्लै सल्लाको डाँडो छ। पहिला सल्लाह थिएन यहाँ, अहिले पछिल्लो समयमा सल्लाह वृद्धि भयो, यहाँ संरक्षित भयो नि त यो क्षेत्र। यस्तो बाटो छ, रमाइलो छ ट्रेकिङको लागि, सानो हाइकिङ ट्रेकिङको लागि। यो सल्लाहघारी छ पुरै कस्या टाकुरा चढ्दाखेरि तलबाट आयो हामीले, सडक देखिँदै छैन। यतापट्टिको धेरै ठाउँहरू यो सल्लाहको बिचबाट देखिँदैछ। अनि तलसम्म लगभग आधी बाटो पक्की छ, यो सिमेन्टले बनाइएको कङ्क्रिट हालेर। अनि अलि माथिपट्टिबाट यस्तो कच्ची बाटो छ, यो बाटोमा हामी हिँडेर जाँदैछौँ। यहाँ आइराख्नु हुँदो रहेछ जस कस्या टाकुरीमा चढ्दैछौँ। अब थोरै लाग्छ होला, हामी माथि आइसक्यो। माथि पनि फेरि पक्की संरचनाहरू छ, बाटो बनाइएको। हेर्छौँ यो माथिको टप जुन छ त्यही हो, अनि त्यहाँबाट भ्यूहरू देखिन्छ। उतापट्टि यसको उत्तरपट्टि अग्लो अर्को पहाड छ, महाभारतको अर्को रेन्ज। त्यहाँबाट उतापट्टि हिमालहरू खासै देखिन्न, अहिले त देखिने कुरो पनि भएन। तर यो कस्या टाकुरीमा पनि हिउँ पर्छ। मसँग त्यो फोटो भिडियो पनि छ, म राख्छु भिडियोमा। यस्तो बाटो छ, दामी बाटो छ पहाड चढ्दाखेरिको। अब पुग्न लाग्यो हामी डाँडोको टुप्पामा। ओहो, चन्द्रमाको दर्शन भयो यहाँबाट, चन्द्रमा देखिँदै हुनुहुन्छ कुहिरोको बिचबाट। यहाँबाट फेरि पक्की संरचनाहरू छ, यो पर्खाल दिएर भिरालो पनि छ है, यता यतातिर तलतिर, तल सडकभन्दा माथि उठेर अब यहाँ तल पनि माथि पनि यसो पर्खाल दिएको, कलर पनि लगाएको, पर्खाल दिएर बाटो बनाइएको, बाटो राम्रो छ। ओके जाउँ हेरौँ माथिबाट कस्तो भ्यू देखिन्छ। कुहिरो पनि लागिसक्यो यतातिर, अनि घाम पनि छ, बेलुकाको समय पनि छ, पानी पनि आउन सक्छ। हेरौँ ऊ त्यहाँ माथि अब रेलिङ सेलिङ हालेर यो डाँडाको टुप्पोमा पहिला एउटा भ्यू पोइन्ट बनाइएको थियो। पछिल्लो वर्षमा यो लथालिङ्ग छ, केही छैन। एकचोटि संरचना बन्यो, त्यो पछाडि केही संरचनाहरू थप भएको छैन। हेरौँ कस्तो छ। यहाँबाट अब एउटा राउन्ड छ घुम्न, रेलिङ सुरु भयो। यो आइरनको रेलिङ हालिएको छ। यतातिर भिर पनि छ। तल उता पोखरा बेलापुर सडक देखिँदैछ, यता असुरबा नवदुर्गा गाउँपालिकाको क्षेत्र, अनि त्यो पछाडि डोटी सुरु हुन्छ। यता खस्रेखान डडेल्धुराको अमरगढी नगरपालिका वडा नम्बर 7 क्षेत्र, अनि त्योभन्दा माथि 6 लाग्छ फेरि, अनि त्योभन्दा पछाडि अनारखोली बजार आउँछ। ल कसै पुग्दाखेरि यस्तो संरचना छ है, रमाइलो छ यसो घुम्न अनि सानो उकालो चढ्न, हिँड्न, प्रकृति प्रेमी र दृश्यावलोकन गर्नेहरूको लागि एकदमै राम्रो डेस्टिनेसन छ यो कस्या टाकुरी। ठुलो भित्ता छ यहाँ त पर्खाल लगाएर, पहिला सानो थियो, त्यसलाई अलिकति व्यवस्थित बनाउन यो खोजिएको यस्तो छ। ओके, कस्या टाकुरीमा ठ्याक्कै पुग्न लाग्यो, हामी पुगिसक्यो। अब यहाँ देखाउँछु, यस्तो छ। ओ टिकटक लेखिएको छ बिचमा एउटा पर्खाल। ध्यान साधना गर्दै हुनुहुन्छ एकजना साथीले है, यस्तो छ। यता अर्को साथी पनि साधना गर्दै हुनुहुन्छ, ध्यानमा लीन हुनुहुन्छ। यहाँ आएर पिसफुल पिक, नेपालको राष्ट्रिय झन्डा भन्छ है। यस्तो कुहिरोले लुकामाली गरिराखेको। अहिले त डडेल्धुरा बजार लगायतको अमरगढीको क्षेत्रहरू पुरै कुहिरोले छोप्यो। सडकबाट हामी 4:30 बजे हिँडेका थियौँ, माथि उक्लेका थियौँ सिँढी, उकालो यो 15-20 मिनट लाग्छ। हामी बिस्तारै आयौँ भिडियो बनाउँदा बनाउँदाखेरि हामी 20 मिनट लाग्यो आज आउँदाखेरि। अब यो कस्याबाट के के देखिन्छ हेरौँ, ट्राई गरौँ, ड्रोन सटहरू लिन्छ एकैछिन है। यस्तो रेलिङ बनाइएको छ, यहाँ सानो पोखरी बनाइएको छ, उता त्यो टिकटक भनेर लेखेको, अनि अर्को पर्खाल छ। ओके, यो कस्या टाकुरी हो।
प्राचीन कालमा भूकम्प गएपछि विशाल डाँडोको अधिकांश भाग भाँसिन पुगेको र डाँडो मुनि रहेको गाउँ नै पुरिएको कथन सुन्नमा आउँछ। कस्या मुनि रहेको स्थानलाई अहिले सुर्काल भन्ने गरिन्छ। गाउँ पुरिँदा त्यहाँ धेरैले सँगै ज्यान गुमाउनु परेकाले त्यस स्थानको नाम सबैको एकै ठाउँमा भएको काल अथवा सुर्काल रहन गएको मिथ्या सुन्नमा आउँछ। यससँगै डाँडोबाट करिब 1500 मिटर तल ढुङ्गाको ओखल अहिले पनि देख्न सकिन्छ। त्यस स्थानलाई ओखल ढुङ्गा भन्ने गरिन्छ। यस ओखलको ढुङ्गाको पूर्व उत्तरमा डाडु खोला छ। परापूर्व कालमै त्यहाँ दाल हाल्ने डाडु भेटिएकाले त्यस स्थानको नाम डाडु खोला रहन गएको सुन्दै आएको स्थानीय वृद्ध वृद्धाहरूको भनाइ छ। 2077 सालमा पहिलो पटक टेन्डर आह्वान गरी भौतिक पूर्वाधार निर्माण गरिँदा कस्या टाकुरामा माटोको गाग्रीको केही भाग, ढुङ्गाको सिलौटो र ओखल भेटिएको थियो। यी मानव जीवनका अंश भेटिएकाले यहाँ कुनै कालखण्डमा मानिस बसेको पुष्टि हुन्छ। सुर्काल बस्तीमा पानीको नौला छ। कस्या टाकुरोमा राजकोट हुँदा रानीले सुरुङ बाटो भएर पानी भर्ने गरेको सुनेको कतिपय स्थानीयको भनाइ छ।
डाँडोको पूर्वतिर महाकाली राजमार्ग छेउमै सिद्धनाथ देवताको मन्दिर छ। पश्चिम उत्तरमा लेगी समैजी शिखर, पश्चिम दक्षिणमा शैलेश्वर महादेव, भूमिराज देउखले मन्दिर, पश्चिममा कालापत्थर कालिका र दक्षिणमा उग्रतारा भगवती मन्दिर रहेकाले कस्या टाकुरोलाई धार्मिक तवरबाट देवी देवताहरूको धार्मिक केन्द्र बिन्दुका रूपमा स्थानीयले लिने गरेका छन्। कस्या टाकुरोमा पहिलो पटक पुग्दा आफूसँग भएको कुनै न कुनै चिजवस्तु चढाउनु पर्ने सुनेकाले केही न केही चढाउँदै आएको स्थानीयहरू बताउँछन्। टाकुरोमा भौतिक पूर्वाधार निर्माण गरिनुभन्दा पहिले सानो मैदानको बीचमा एउटा खाल्टो र त्यसै बीचमा ससाना ढुङ्गाले बनेको सानो मन्दिर थियो। धार्मिक र कुनै राजाको इतिहास बोकेको कस्या टाकुरोबाट डडेल्धुराका अधिकांश स्थानहरूसँगै सुदूरपश्चिमका पहाडी जिल्ला बैतडी, डोटी, अछाम र भारतका विभिन्न स्थानहरूको मनोरम दृश्यावलोकन गर्न सकिन्छ। बिहान सूर्योदय र बेलुकी सूर्यास्तको मनोरम दृश्य पनि। सङ्घीयता व्यवस्थाको सुरुवातसँगै कस्या टाकुरोको विकासका लागि केही पहल भए पनि पछिल्ला वर्षहरूमा कुनै योजना वा बजेट परेको छैन। अहिले एउटा ठाउँ सुर्काल बस्तीबाट बाटो बनाइए पनि यहाँ तीनतिरबाट पुग्न सकिन्छ। खसरे बजारबाट कस्या जाँदा उकालो पर्दैन भने सुगरखाली बस्ती जाने बाटोबाट अलि उकालो र थोरै तेर्सो गए पनि पुगिन्छ। संरचना बनेपछि केही समय निकै घुइँचो लागेको कस्यामा अहिले फाटाफुट्ट अवलोकन भ्रमण गर्नेहरू पुगेको देख्न सकिन्छ। डाँडोको टुप्पोमा गइसकेपछि प्राकृतिक मनोरम दृश्य बाहेक खान, बस्न, आराम गर्ने लगायत अन्य मनोरञ्जनका साधनहरू नहुँदा अवलोकनकर्ताहरूको सङ्ख्या पातलिँदै गइरहेको छ। सडक छेउमा पार्किङ, उकालो चढ्दा आराम कक्ष, डाँडो छेउछाउ वा टुप्पोमा पानी, चिया, कफी, खाजा खाना पाइने स्थान, शौचालय र मनोरञ्जन वा साहसिक मनोरञ्जनका साधनहरू निर्माण गर्न सके अवलोकनकर्ता एवं मनोरञ्जनकर्ताहरूको भिड लाग्नुका साथै अमरगढी नगरपालिकाले रोजगारी सिर्जना गरी राजस्व सङ्कलनबाट आम्दानी बढाउन सक्ने सम्भावना उच्च देखिन्छ।
कस्या टाकुरामा आयौँ, लगभग 1 घन्टा यता बस्यौँ, भ्यू हेऱ्यौँ चारैतिरको, ड्रोन पनि उडायौँ, सर्टहरू मैले देखाएँ तपाईँलाई। अनि यो डडेल्धुराको सदरमुकाम हो, त्यति साह्रो भ्यू देखिएन। उतातिर पानी पर्दैछ गन्यापधुराको, उता रोखला साइडतिर, गन्यापधुरा साइड हो त्यो उतापट्टिको। अनि यतापट्टिको जिल्ला सदरमुकाम अमरगढी नगरपालिकाको यो अधिकांश एरिया देखियो, तर बादलले यो सबै ठाउँ देखिएन। अनि यतापट्टिको यो डोटीदेखिको एरियाहरू देखिँदैछ, मैले देखाएँ। ओके, कसै आइयो धेरै पछाडि, एउटा राम्रो ठाउँ छ घुम्नको लागि, भ्यू हेर्नको लागि। आज यो बारे जानकारी दिएँ तपाईँलाई। आजको भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट गर्नुहोला र अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् प्लिज। यो आग्रह गर्दै आज तपाईँबाट बिदा हुन्छु। हस्, नमस्कार, बाई।